नमस्कार सबैमा म गुरु पुष्कर खतिवडाको प्रेम प्रणाम, साधुवाद, नमस्कार। समादरणीय भक्त सज्जन, फेरि पनि हजुरहरूको माझमा आउने दुस्साहस गरे। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। हामी आज विशेष गरेर अहिले बदलिदो राजनीतिक परिस्थिति, परिवेश र माहौलको विषयमा ज्योतिषीय माध्यमबाट के छ त भावी राजनीतिक भविष्य भन्ने विषयलाई टीका टिप्पणी गर्नेछौँ वा फलित गर्नेछौँ। सज्जनवृन्द, हामीले देखिरहेको छौँ राजनीतिमा एउटा नयाँ अनि अत्यन्त भनौँ न आशा लाग्दो अवस्थाहरू निर्माण भइरहेको छ। वैशाख महिना लगभग सकिनै लागेको छ 2083 सालको भने जेठ महिनाले दस्तक दिइरहेको छ, दरवाजा खटखटाइरहेको छ। त्यो अवस्थामा जेठ महिना के होला, कसो होला, यो महिनामा कस्ता कस्ता परिवर्तनहरू देख्न पाइएलान् भन्ने अवस्था राम्रा नराम्रा तपाईहरुको जिज्ञासाको विषय बन्नु साधारण नै हो र त्यही विषयलाई म ज्योतिषीय माध्यमले के भन्छ, ज्योतिषीय विषयले के भन्छ भन्ने कुराको एउटा तोड लिएर आएको छु। सर्वप्रथम त सुरुवात गर्न चाहन्छु कि मलाई अत्याधिक धेरै सबैजनाले राख्नु भएको जिज्ञासाको विषय के सुदन गुरुङज्यू जो पहिला गृहमन्त्री भएर उहाँमा जब केही आक्षेपहरू आए तब उहाँले नैतिकताका आधारमा राजीनामा दिनुभयो र गृहमन्त्री पदबाट रिक्त हुनुभयो। उहाँ के फेरि पनि गृहमन्त्री बन्नुहोला त? यो सबैको जिज्ञासाको विषय हो। त्यही मध्येमा मसँग उहाँको पर्फेक्ट कुण्डली छ, एकदम जस्ताको त्यस्तै उहाँको मसँग कुण्डली प्राप्त भएको छ। असार शुक्ल चतुर्दशीको दिन, आइतबारको दिन उहाँको जन्म भएको छ। मैले डेट अफ बर्थहरू खुलाउन चाहिनँ। उहाँ धनुराशिको हुनुहुन्छ, मूल नक्षत्रको चतुर्थ पाउमा जन्म भएको छ। आफैमा मूलको चौथो पाउ धनको मूल लिएर उहाँ जन्मिनु भएको छ। साधारण घरमा जन्मिए तापनि धनको मूल आफैमा पनि एउटा के गर्छ त यसले भन्दा धनको स्रोतहरू, धनागमहरू राम्रो गराइदिन्छ, आर्थिक क्षेत्रमा उन्नति गराउने नै योग हो। भीबाट न्वारनको नाम आउँछ उहाँको भने राक्षस गणको हुनुहुन्छ, आद्य नाडीको हुनुहुन्छ। उहाँको अहिलेको अवस्थामा सिद्धाको महादशा चलिरहेको छ, मङ्गलाको अन्तर्दशा अनि सिद्धाकै प्रत्यन्तर दशा कुण्डलीमा चलिरहेको छ। उहाँको लग्न कुण्डली अनुसार उहाँ कर्कट लग्नको हुनुहुन्छ, लग्नेश चन्द्रमा, चन्द्रमा छैठौं स्थानमा गएर बसेका छन्। उहाँको नजिकको मान्छेहरूले मलाई हेरिदिनुस् गृहमन्त्रीज्यूको भनेर पहिला भन्दाखेरि मैले हेरेको थिएँ र मैले भनेको थिएँ उहाँलाई कुनै पनि ठुलो ठाउँमा पुग्न अलिकति कठिन हुन्छ, पुगिहाले पनि निकै गाह्रो हुन्छ उहाँलाई त्यो ठाउँमा लामो समयसम्म टिक्न, किनभने षड्यन्त्र दोषले ग्रसित चिना छ, षड्यन्त्र हुन्छ, उहाँलाई फसाउन खोजिन्छ वा भनौँ बसेको ठाउँबाट निकाल्ने प्रयास हुन्छ वा निकालिन्छ भनेर मैले पहिला नै भनेको थिएँ। यही कुरा मैले गृहमन्त्रीज्यूलाई म्यासेजमा पनि पठाएको थिएँ। मैले यो कुण्डलीको विषयमा तपाईँलाई सायद पहिला नै भनिसकेको थिएँ, तपाईँलाई आफ्ना मान्छेले भन्नु पनि भयो होला भनेर मैले पहिला पनि भनेको थिएँ। र लग्न कर्कट, कर्कट लग्नमा बुध र सूर्यको युति, बुध आदित्य नामक राजयोग, आफैमा पनि बुधादित्य योग सरकारी नोकरी इत्यादिको सरकारी तलब थाप्नुपर्ने अवस्थामा पुर्याउने अथवा त्यो ठाउँमा पुर्याउने योग बुधादित्य योगले निर्माण गरेको छ। राजेन्द्र लिङ्गदेनज्यूको पनि बुधादित्य योग नै हो, तर उहाँको चाहिँ सिंह लग्न थियो। बुधादित्य योग उहाँको चाहिँ नि आदित्य योग निर्माण भएको छ, जसको कारणले गर्दाखेरि शुभ युति, राम्रो युति ग्रहले निर्माण गरिदिरहेको छ। र उहाँको दशम घरको राहुले पनि, दशम घरको कर्मस्थानको राहुले पनि उहाँलाई सर्वोच्च पदमा पुर्याउने अथवा उच्च पदमा पुर्याउने योग निर्माण गरेकै हो। तसर्थ उहाँको जुन बाणीको शुक्र जो सिंह राशिसँग बसेका छन्, शुभ फलित हुन अलिक सक्दैन, ढङ्ग पुर्याएर, भाँती पुर्याएर वा सही तरिकाले अलिकति आफ्नो कुराहरू राख्न यसले अन्कनाउँछ, दिँदैन, केही कुराहरूमा रुकावट ल्याउँछ। त्यसको लागि शुक्रको र सूर्यको उपासना गर्नु उहाँले अत्यावश्यक छ। र उहाँलाई अहिलेको अवस्थामा जुन अङ्गारक दोषको अवस्था निर्माण भएको छ र यो जो चाहिँ नवमांश कुण्डलीमा निर्माण भएको छ, सुख स्थानमा आमाको स्वास्थ्य अथवा आमासँग रिलेटिभ समस्या वा आमासँगको भनौँ न दूरी इत्यादिको भोग पनि उहाँले गर्नुपर्ने अवस्था निर्माण गरिदिरहेको, यो पहिला पनि त्यस्तो खालको अवस्थाहरू निर्माण भएको मलाई थाहा छैन उहाँको आमाको अवस्था के छ, तर अलिकति विशेष ध्यान दिनुपर्ने कुण्डलीमा बताइयो। र चाहिँ अङ्गारक दोषको प्रभावको कारणले म्यारिड लाइफसँग सम्बन्धित प्रब्लमहरूले पनि दुःख दिने अथवा गृहस्थ जीवनमा गर्ने कुरामा होस् या गरिसकेपछि अब उहाँ म्यारिड अनम्यारिड मलाई थाहा भएन, तर कुण्डली अनुसार चाहिँ म्यारिड लाइफमा प्रब्लम क्रिएट गरिदिने योग निर्माण भएको छ, या त श्रीमतीको स्वास्थ्यसँग सम्बन्धित समस्याले पनि दुःख दिने अवस्थाले निर्माण गरिदिन्छ है त। त्यसै गरेर अब उहाँको मैले साधारण रूपमा गृहमन्त्री फेरि बन्ने अवस्था छ कि छैन भनेर सोधेको जिज्ञासामा मैले प्रष्ट रूपमा भन्नुपर्दा छ। कहिलेसम्म छ भन्ने हजुरहरूको जिज्ञासा होला। अहिलेको अवस्था उहाँको मैले अघि नै भनिसकेँ, यता विंशोत्तरीमा मङ्गलको महादशा छ, अनि योगिनी सिद्धाको महादशा छ र त्रिभागी राहुको महादशा छ। राहु र सिद्धाको अवस्थाले हेर्ने हो भने उहाँलाई रिक्त भएको अथवा उहाँले पद छोडेको 3 देखि 4 महिनाभित्रमा पुनश्च कुनै न कुनै प्रकारको एउटा ठुलो ठाउँमा अथवा गृहमन्त्रीमै फर्काउन सक्ने योग निर्माण बलियो बनिरहेको छ। सायद उहाँको लगभग 1 महिना भएको छ, हुन लागेको होला है गृहमन्त्री पद त्याग्नु भएको उहाँले। र चाहिँ नि चाँडै नै मलाई जहाँसम्म लाग्छ चाँडै नै उहाँले चाहिँ गृहमन्त्रीको शपथ खान सक्ने योग निर्माण कुण्डलीमा बनिरहेको छ। र समग्रमा मैले एकमुष्टमा एकाग्र रूपमा भन्नुपर्दा गृहमन्त्री बन्ने योग अझै पनि उहाँको छ कुण्डलीमा र चाहिँ चाँडै त्यो हामीले सायद देख्न पनि पाउँछौँ है। त्यसकारणले गर्दाखेरि चिन्ता नलिनुहोस्, नआत्तिनुहोस्, उहाँ झन् एक्सनमा आउनुहुनेछ, किनभने अहिले उहाँको सूर्य बलवान भएका छन् हैन, सूर्य बलवान भएका छन्। सूर्यको प्रभावले उहाँको बुद्धि, उहाँको चाहिँ नि क्षमतामा अझै वृद्धि गराउँछ। यो उहाँ निस्किएको होइन, अझै निखारिएर आउनको लागि जानुभएको हो। किनभने बृहस्पति अष्टम छन् उहाँको, क्या बृहस्पति अष्टम छन्, अष्टम बृहस्पति चाहिँ कुम्भ राशिको बृहस्पति छन्। बृहस्पतिको प्रभावको कारणले गर्दाखेरि अहिलेको अवस्थामा उहाँलाई विद्याको अनि बुद्धिको पनि विकास गराइदिने अवस्था अथवा म्याच्युरिटी अझै बढी ल्याइदिने अवस्था निर्माण भइरहेको छ। महालक्ष्मी योगले युक्त चिना छ उहाँको। लग्न कुण्डलीमा चन्द्रमा र मङ्गलको अवस्था छैठौँ घरमा छ। यदि लग्नेशलाई नहेरेर हैन, लग्नेश छैठौँ स्थानमा नहेरेर केवल षष्ठेशलाई मात्रै हेर्ने हो भने है, त्यो अवस्थामा के भन्छ त भन्दा महालक्ष्मी योग छ, अलिकति मनी माइन्डेड बनाइदिन्छ यसले हैन, मनी माइन्डेड बनाइदिन्छ। कसरी हुन्छ, आफ्नो फाइदा कहाँ छ, आफ्नो नाफा कहाँ हुन्छ, त्यहाँनिर मौकाको फाइदा उठाइहाल्ने स्वभावको निर्माण गरिदिन्छ भने यसले चाहिँ नि कस्तो पनि बनाइदिन्छ भने दुश्मनहरू आफै स्वतः रूपमा नाश भएर जाने अवस्था पनि निर्माण गरिदिन्छ। किनभने छैठौँ स्थानमा शुभ राशिमा शुभ ग्रह आएर बसेका छन्। किनभने चन्द्रमा पनि मङ्गल त उच्चको भएर बसेका छन् नै, मङ्गल र चन्द्रमाको युति शुभकारक छ। फेरि मूल त्रिकोण हेर्ने हो भनेदेखि, उहाँको मूल त्रिकोणलाई ध्यान दिने हो भनेदेखि उहाँको चाहिँ नि पञ्चम स्थान वृश्चिक राशिमा शनि आएर बसेका छन्। केही हदसम्म शनिले यहाँ सोचे जस्तो फल दिन सकेन, जसको कारणले सन्तानमा केही हदसम्म उतार चढावको अवस्था अथवा एउटा दुईटा सन्तान खेर गएर फेरि सन्तान वा ढिलो सन्तान अथवा केही न केही अलिकति चाहिँ नि सन्तानको कुरामा पनि ढिला सुस्तीको अवस्था निर्माण गरिदिरहेको अवस्था छ। यो चाहिँ गृहमन्त्रीज्यूको, मैले पूर्व गृहमन्त्री सुदन गुरुङज्यूको कुण्डली फलित गरिरहेको छु है त। र समग्रमा उहाँलाई अब यदि उहाँ गृहमन्त्रीमा जानुभयो भने कति समयसम्म उहाँले त्यो स्थानको त्यो ठाउँको भोग गर्नुहुन्छ भन्ने जिज्ञासा पनि हुन सक्छ हजुरहरूलाई, त्यो राख्नु स्वाभाविक हो। र मैले जहाँसम्म देख्छु उहाँको गृहमन्त्रीको पद 2086 सालको भनेको तपाईँको चाहिँ नि 2086 सालको 6 महिना 20 गतेसम्म शुभ छ। त्यो बिचमा अलिकति जुन चाहिँ उहाँको यता फेरि त्रिभागीमा शनिको अन्तर्दशा छ, त्यस कारणले गर्दा बिचमा पनि केही उतार चढाव आउने अवस्था निर्माण भइरहेको छ अथवा सजिलैसँगले उहाँ त्यो 86 सालसम्म पुग्न चाहिँ गाह्रो चाहिँ हुन्छ, तर तानतुन गरेर पुग्न सक्ने अवस्था चाहिँ उहाँको देख्न सकिन्छ। त्यो बिचमा उहाँलाई केही त्यस्तै फेरि छुट्नु चाहिँ नि भनौँ न राजीनामा दिनुपर्ने अवस्था आयो भने फेरि पनि उहाँलाई एकपटक ग्रहले चान्स दिन्छ है। र चाहिँ समग्रमा अब चाहिँ अब रवि लामिछानेज्यूको विषयमा पनि धेरैजनाले जिज्ञासा राख्नु भएको छ, रवि लामिछानेज्यूको के छ भनेर। यदि मैले उहाँको विषयमा नलुकाइकन नढाँटिकन भन्नुपर्दाखेरि रविज्यूको मैले पहिला पनि भनेको थिएँ र जति पनि भनेको छु ती कुराहरू सायद सबै नै मिलेका छन्। चाहे त्यो जेल जाने होस्, चाहे जेलबाट छुट्ने होस्, चाहे नाम कमाउने होस्, चाहे बदनामी कमाउने होस्, सबै कुराहरू मैले पहिल्यै भनेकै छु हैन। त्यो कारणले गर्दाखेरि अब अहिलेको अवस्थामा उहाँको भद्रयोग निर्माण भएको छ रविज्यूको, जुन चाहिँ पञ्चमहापुरुष राजयोगको अवस्था हो। तर कुण्डलीमा भएको सूर्य ग्रहणको दोषको कारणले गर्दाखेरि उहाँलाई चाहिँ स्किन प्रब्लम, पेटसँग रिलेटिभ समस्याहरू भयो हैन, अनि हड्डीसँग रिलेटिभ समस्याहरूले चाहिँ बढी दुःख दिन्छ। त्यसमा चाहिँ केयर गर्नुपर्छ भने उहाँको यदि राजनीतिमा कुनै ठुलो पोस्टमा पुग्न सक्ने योग कहिलेदेखि छ भनेर हजुरहरूलाई जिज्ञासा छ भने 2084 को अन्तिम 85 लागेपछि भनौँ उहाँको कुनै पनि सर्वोच्च पदमा पुग्न सक्ने योग निर्माण भइरहेको हामीले देख्न सक्छौँ। तर म के अनुरोध गर्छु भने अझै पनि जेलनेल वा हिरासत इत्यादिको योग भने रविज्यूको सकिएको छैन, त्यसमा भने ख्याल गर्नुपर्ने अवस्था मैले देखेको छु। र अब कस्तो रहेको छ त 2083 सालको ज्येष्ठ महिना समग्रमा हामी सबैको लागि त सज्जनवृन्द, 2083 सालको चाहिँ जुन ज्येष्ठ महिना छ त्यसको लगभग हजुरको चाहिँ नि 15 गतेदेखि 28 गतेसम्मको अवस्था भने मैले अलिकति केही हदसम्म नराम्रो देखेको छु राजनीतिक रूपमा पनि, र चाहिँ विशेष गरेर दुर्घटना इत्यादिको योगहरू अथवा भनौँ प्राकृतिक अब त्यसै पनि यो चाहिँ वर्षाको समय हो, बाढी आउँछ, पहिरो जान्छ, त्यो स्वाभाविक हो, त्यसलाई त्यति धेरै ज्योतिषीले भनिरहनु पर्दैन, जसले पनि अड्कलबाजी गर्न सकि नै हाल्छ होइन। हजुरहरूको कमेन्ट पनि त्यही नै हुन्छ, मलाई थाहा छ। र चाहिँ समग्रमा मैले देखेको चाहिँ यो जुन दोस्रो हप्तादेखि उता 28 गतेसम्मको बिचमा भने केही हदसम्म दुर्घटनाको योगहरू, चाहे लामो दूरीको वाहनहरू होस् होइन, अनि तपाईँको चाहिँ नि हवाईसँग रिलेटिभ कुरा, चाहे त्यो हेलिकप्टर, प्लेन इत्यादिको कुराहरू हो, यिनीहरूमा भने केही समस्याको अवस्था देखिएको छ भने आगलागी जस्तो घटनाहरूले पनि दुःख दिन सक्ने योग निर्माण भइरहेको छ भने अलिकति केही हदसम्म चोरी डकैती वा भनौँ हुन्छ नि हत्या हिंसाको वृद्धि पनि यो समयमा हुन सक्ला, त्यो बेलामा अलिकति सचेत रहनुपर्छ भने ज्येष्ठ महिनाको 6 गतेबाट उता लागिसकेपछि चाहिँ केही हदसम्म कुनै पनि प्रकारको रोग, भाइरस वा भनौँ केही न केही प्रकारको चाहिँ समस्याहरूले अलिकति मान्छेलाई थोरै दुःख दिन सक्ने योग बनिरहेको छ। त्यसमा चाहिँ अलिकति सचेत रहनु नै पर्छ। र म के अनुरोध गर्न चाहन्छु भने 14-15 गतेदेखि उता 28 गतेसम्मको बिचमा चाहिँ धेरै लामो दूरीको यात्राहरू हामीले नगरेकै शुभ हुनेछ। त्यसमा चाहिँ सबैजना सचेत रहनुपर्छ भन्ने मेरो बुझाइ हो र चाहिँ हजुरहरूलाई यही अनुरोध गर्न चाहन्छु। र समग्रमा यो महिना केही हदसम्म महिनाको पूर्वार्धमा दोस्रो हप्तासम्म भने राजनीतिक क्षेत्रमा केही सकारात्मक परिवर्तन अथवा जनताले पनि राहतको महसुस गर्न पाउने अवस्थाहरू निर्माण हामीले देख्न सक्छौँ भने जेठ महिनाबाट उता लागिसकेपछि राजनीतिमा एउटा नयाँ प्रकारको चाहिँ तरङ्ग देख्न सक्छौँ। कुनै पनि प्रकारका पुराना मुद्दाहरू बिउतिने अथवा भनौँ राज संस्थासँग रिलेटिभ चाहिँ जुन मुद्दाहरू छ ती मुद्दाहरू अझै मजबुत भएर जाने वा एउटा भनौँ नयाँ चाहिँ राज संस्था समर्थकहरूको लागि चाहिँ अलिकति थोरै आशाको अवस्थाहरू निर्माण हुन सक्ने योग निर्माण भइरहेको मैले देखेको छु। समग्रमा 2083 सालको जेठ महिना मध्यम समय गुज्रिनेछ र यो महिना मैले अघि नै भने सुदन गुरुङज्यूको बारेमा, सुदन गुरुङज्यूलाई पनि यो महिना पुनः गृहमन्त्रीमा चाहिँ शपथ लिन सक्ने योग निर्माण बनिरहेको छ। तब पनि मैले कति टाइमसम्म भनेर अघि नै भनिसकेको छु है। र यो महिना चाहिँ मैले अत्यन्तै धेरै प्रभाव अथवा अत्यन्तै धेरै सम्भावना देखेको छु। समग्रमा शुभ रहेको छ, राम्रो रहेको छ। राशि वा कुण्डलीले जे भने तापनि आफ्नो कर्म गर्न नछोड्नुहोस्। व्यापार व्यवसायको कुरामा पनि केही हदसम्म सकारात्मक परिवर्तन अनि सेयर बजारको कुरामा पनि केही हदसम्म अलिकति सुधार आउन सक्ने चाहिँ योग बनिरहेको छ भने सुन चाँदी इत्यादिको मूल्यहरूमा चाहिँ नि अलिकति केही वृद्धिको अवस्था पनि मैले देखिरहेको छु। त्यसमा हजुरहरू चाहिँ प्रिपेयर भएर बसेको शुभ हुनेछ, राम्रो हुनेछ। समग्रमा यही नै हो 2083 सालको जेठ महिनाको विषयमा। र मैले विशेष जुन महिना गते भनेको छु, दोस्रो हप्तादेखि 28 गतेसम्मको बिचको जुन त्यो ग्याप भनेको छु, टाइम भनेको छु, र अझ म त के भन्छु भने 14 गतेदेखि उता 24 गतेसम्म अझै बढी चाहिँ यो दुर्घटना इत्यादिको योग बनेको छ। वायुयानसँग सम्बन्धित समस्याहरू या अनेक कुराहरूले दुःख दिने योग बनिरहेको छ। नेपालमा मात्रै नभएर पश्चिमी मुलुकहरूमा र दक्षिणी मुलुकहरूमा पनि दुर्घटनाहरूको अवस्थाहरू निर्माण भइरहेका छन्। त्यो कारणले गर्दाखेरि सचेत रहनुहोला। चाहिँ जस्तै भारत जस्तो देशहरू या जहाँ ट्रेनहरू चल्छन् होइन, दक्षिण पश्चिमका देशहरू जहाँ चाहिँ ट्रेनहरूको सुविधा छ, त्यहाँ ट्रेनहरूसँग सम्बन्धित दुर्घटनाका कुराहरूले पनि दुःख दिन सक्ने योग ज्योतिषीय आधारबाट देख्न सकिन्छ। यो डर देखाउनलाई होइन, विशुद्ध रूपमा तपाईँहरूलाई चाहिँ सचेत गराउनको लागि मात्रै बनाइएको भिडियो हो र यो चाहिँ मैले पूर्ण रूपमा अध्ययन गरेर बोलेको हो। त्यो कारणले गर्दा सचेत रहनुहोस्, सुखी रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, सबैको ख्याल राख्नुहोस्, परिवारको वरिपरि आफन्त इष्टमित्र सबैजनाको शुभ हुनेछ, राम्रो हुनेछ, शुभ होस्, राम्रो होस्, नवग्रहले रक्षा गरून्। अहिलेलाई बिदा हुन्छु। नमस्ते, शुभ समय, राधे राधे।